हेलो, नमस्कार सबैजनालाई। फेरि पनि म यना तपाईँहरूको सामु स्पेसल निड्स अनि अटिजमकै यस्तो कुराहरू गर्न लागि आइरहेको छु। आज चाहिँ हामी आमा बाबा जो पेरेन्ट्स हुनुहुन्छ, जो केयर गिभरहरू हुनुहुन्छ, जो हाम्रो स्पेसल निड्सहरूको केयर गिभर्स आमा बाबाहरू हुनुहुन्छ, उनीहरूको मेन्टल हेल्थको बारेमा कुरा गर्न आइरहेको छु है। अब मेन्टल हेल्थ भन्नाले हाम्रो मानसिक स्वास्थ्य, जुन चाहिँ नेपालीमा हामी भन्ने गर्छौँ, गर्नेछौँ होइन। अब हामी as a special needs parents, special need care givers होइन, हाम्रो मेन्टल हेल्थमा पनि पुरा असर हुन्छ है। किनभने कतिवटा कारणले गर्दाखेरि, किनभने प्रायः जस्तो अब जब हामी हाम्रो नानीहरूलाई स्पेसली अब अटिजम भनेर थाहा हुन्छ या अरू कुनै यस्तो कन्डिसन्सहरू जब थाहा लाग्छ, पत्ता लाग्छ हाम्रो नानीहरूलाई, त्यहाँदेखि हाम्रो के फर्स्ट थिङ कसरी त्यसलाई ठिक गर्ने त्यो सोचाइ आउँछ होइन। सोचाइ आउँछ अब के गर्ने, कसरी गर्ने। अब त्यहाँदेखि अटिजम या अरू कुरोमा पनि अब उनीहरूको थेरापी हुन्छ, अब थेरापी कसरी गर्ने, अब कमाइरहेको, अब कम जति पैसाले कमाइरहेको थियो होइन, त्यो पैसाले पुग्छ पुग्दैन होइन, फेरि कसले हेर्छ, अब त्योहरूको स्ट्रेस होइन। अब कतिजना अब अहिलेको न्युक्लियर फ्यामिलीमा प्रायः बुढाबुढी र नानी हुने गर्छ होइन। त्यसले गर्दाखेरि अब नानीलाई हेर्नु त चाहियो चाहियो, स्पेसल निड भनेपछि त अब नानीलाई हेर्ने मान्छे अब बुढाबुढी दुवैजना काम गर्दैछ भने पनि एकजना केयर गिभर राख्नु पर्यो है। अब त्यसमा खर्च बढ्यो, अब कि त बुढाबुढीमा एकजनाले काम सेक्रिफाइस गरेर नानीलाई हेर्नु लागि फिक्स बस्नुपर्छ। अब त्यो पनि एउटा स्ट्रेस हो, जसले काम छोडेर बस्छ होइन, उनीहरूको लागि पनि स्ट्रेस हुन्छ। त्यो पनि त्यस्तोहरूले गर्दाखेरि पनि हाम्रो मेन्टल हेल्थमा पुरा एफेक्ट गर्छ है। अनि अब हामी अब गिल्टी लाग्छ, गिल्टी फिलिङ आउँछ होइन। अब कसरी अब नानीलाई अब मैले दिनु सकिनँ, बाउहरूलाई हुन्छ होला होइन, मैले यो गर्नु सकिनँ, यो नानीलाई यो फेसिलिटी दिनु सकिनँ, यो थेरापी चाहिएको थियो पुऱ्याउनु सकिनँ होइन। अब कतिजनालाई पनि हुन्छ अब यति गरिरहेको छ, मलाई ब्रेक चाहियो तर भन्नु सक्दैन होइन, त्यो गिल्ट फिलिङ क्या, त्यस्तोले गर्दाखेरि पनि अब मेन्टल हेल्थमा एफेक्ट हुन्छ, हाम्रो मानसिक स्वास्थ्यमा है। अनि मेन्टली स्ट्रङ बस्नु पनि एउटा अब नानीको लागि हामी मेन्टली स्ट्रङ हुनुपर्छ भनेर भन्छ होइन, त्यो पनि एउटा स्ट्रेस हो। किनभने हामी नानीहरूको लागि नै स्ट्रङ हुँदै गएर आएको हुन्छ, तर हाम्रो पनि ब्रेकिङ पोइन्ट आउँछ होइन। हामी पनि कोही बेला भाँचिन्छौँ होइन, हामी पनि कति बेला मन दुख्छ, त्यति बेला डिप्रेसनहरू हुने गर्छ है। त्यही मेन्टल हेल्थकै त्यही इस्युजहरू नै योहरू अब मैले कुरा गर्नु आएको हो। किनभने हाम्रो कतिवटा सिचुएसनहरू हुन्छ जसमा हामीलाई अब कति अब थाकेको हुन्छौँ, हामी थकित भएको हुन्छौँ, तर हामीले केही अब ब्रेकै लिनु पाउँदैन, हामी त्यहाँबाट निस्किनै पाउँदैन। किनभने हाम्रो नानीहरूलाई 24 घन्टा नै उनीहरूलाई हाम्रो सहयोग चाहिन्छ। हामी पनि अब त्यो एकछिन भए पनि बाहिर निस्केर अब घुम्नु गयो भने पनि अब ला अब त्यो एउटा हुन्छ नि, त्यो हाम्रो दिमाग कहिले खाली नै हुँदैन, हुनु सक्दैन क्या। अब यो मात्रै होइन, अब हामी आमाहरू मात्रै होइन, बाउहरूलाई पनि त्यो फिलिङ हुन्छ होइन। त्योहरूले गर्दाखेरि पनि पुरा हाम्रो मानसिक स्वास्थ्यलाई हानिकारक हुने गर्छ है। अन्त हाम्रो स्पेसल निड्स पेरेन्ट्सहरू चाहिँ प्रायः जस्तो अब नानी भएर, फेरि नानी मात्रै भएर होइन, नानी स्पेसल निड्स भए हुँदा के हुन्छ भने हाम्रो साथीभाइहरूको जुन चाहिँ एउटा त्यो सर्कल हुन्छ त्यो कम्ती हुँदै जान्छ होइन। हामी साथीभाइहरूदेखि टाढिँदै जान्छौँ, हामी एक्लै बस्ने गर्छौँ, हामी बाहिरतिर जाँदैन, नानीहरूलाई निकाल्दैनौँ। अब अरूले के भन्छ, अरूको त्यो जजमेन्ट उयोहरूको लागि पनि अब आफूलाई सुन्नु मन पर्दैन, त्यो सुन्यो भने मन दुख्छ है। अब त्यसले गर्दाखेरि पनि यो कुराहरूले गर्दाखेरि पनि हामीलाई स्ट्रेस हुन्छ होइन, हुने गर्छ, योहरू कुरो पनि आउँछ है। अनि अब कतिजनाको के हुन्छ भने अब नानीहरूले गर्दाखेरि, अब यही कुरोले गर्दाखेरि अब एउटा हस्बेन्ड एन्ड वाइफ होइन, हस्बेन्ड एन्ड वाइफको रिलेसन पनि कतिवटा कुरो उयो हुन्छ। किनभने जुन चाहिँ एउटा बातचित हुन्थ्यो एउटा बुढाबुढीमा होइन, त्यो मात्रै अब नानीले गर्दा चाहिँ होइन, अब थेरापीको स्ट्रेसले गर्दा, के को स्ट्रेसले गर्दाखेरि बुढाबुढीमा त्यो रेगुलर बातचित नै हुनु छोडेको हुन्छ होइन, छोड्छ। त्यसले गर्दाखेरि पनि अब एकजनाले फिल नगर्ला तर अर्कोले फिल गरिरहेको होइन, अर्को एकजनाको बर्डन, एकजनाले सोच्छ अब मैले यो गर्नुपर्ने, मेरो बोझ ठुलो, अब बुढीले त्यस्तो सोचिरहेको हुनसक्छ, बुढाले पनि त्यस्तो सोचिरहेको, तर दुईजना बिचमा अब खुलेर कुरा गरेन भने चाहिँ यस्ताले पनि सानो सानो कुरोले पनि हाम्रो मेन्टल हेल्थमा चाहिँ पुरा हानि, यसले चाहिँ अब हार्म गरिरहेको हुन्छ होइन। अनि अब हामी कम्पेयर गर्छौँ आफ्नो नानीलाई, कम्पेयर त होइन, अब गरिपठाउँछ, अब त्यसले गर्दाखेरि पनि हाम्रो स्ट्रेस हुन्छ। अब हामी देख्छौँ अरूको नानी होइन, अब एउटै उमेरमा अब युनिसासँगै अब जन्मेको मेरो साथीभाइको नानीहरू पनि कतिजना छ, उनीहरू स्कुल जान्छ, उनीहरूको कतिवटा प्रोग्राम्सहरूमा नानीहरूले अब कतिवटा कुरो उनीहरूले गरिरहेको हुन्छ जुन चाहिँ मेरो छोरीले गरेको छैन। तर त्यस्तो सानो सानो कुरोहरूले पनि अब हामीलाई अब एज अ पेरेन्ट अब त्यो चाहिँ अब इन्टेन्सनली होइन, अब तर अनइन्टेन्सनली थाहै नभइकन त्यो कुरोहरूले हामीले अब त्यस्तो गर्दाखेरि चाहिँ त्यस्तो कुरोहरूले पनि हाम्रो मेन्टल हेल्थमा चाहिँ अब इफेक्ट गरिरहेको हुन्छ है। तर अब त्यो हामीले गर्नु हुँदैन होइन। अब के चाहिँ गर्नुपर्ने, अब मेन्टल हेल्थमा अति उयो भयो भने चाहिँ होइन, अब मेन्टल हेल्थको लागि चाहिँ अब हेल्थ इस्युज त हुन्छ, तर यसलाई त्योबाट बाहिर निक्लिनु लागि चाहिँ हामीले एउटा सानो सानो त्यसको लागि पनि उपायहरू हुन्छ होइन, जुन चाहिँ हामीले अप्नाउनुपर्छ है, गर्नुपर्छ। किनभने हाम्रो mental as a parents, as a care giver of special needs होइन, अब हाम्रो स्पेसल निड्स नानीहरूको आमा बाबा भएर केयर गिभर भएर चाहिँ हामीले आफ्नै मानसिक स्वास्थ्यको ध्यान राखेन भने चाहिँ यसले चाहिँ अब हाम्रो नानीहरूलाई पनि इफेक्ट गर्नेछ होइन, अफेक्ट गर्नेछ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले चुप लागेर बस्नु हुँदैन है, अब मनमै राख्नु हुँदैन कुराहरू, सेयर गर्नुहोस्, एकैजना मान्छेसँग भए पनि बात गर्नुहोस् होइन, जोसँग तपाईँको मन मिल्छ उसँग कुरा गर्नुहोस्, मनको कुरा भन्नुहोस् है, त्योहरूले पनि तपाईँलाई हेल्प गर्छ। किनभने चुप लागेर बसेर मनमै राखिरह्यो भने चाहिँ त्यसले चाहिँ झन् डरलाग्दो हाम्रो दिमागमा स्ट्रेस हुन्छ। अब यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई हानिकारक हुनसक्छ है, सबै कुराले गर्दा हुन्छ, हुनसक्छ होइन, हुन्छ, हुने गर्छ। अब कतिवटा कुरो त मैले अब याद आएको छैन मलाई भन्नु, मैले अब त्यो भनेको चाहिँ छुइनँ होला होइन, अरू कुरो पनि धेरै हुन्छ है। तर योबाट निक्लिनु लागि अब यस्तो भइरहेको छ भने चाहिँ हामीले के चाहिँ गर्नुपर्ने हो त? सबभन्दा पहिला चाहिँ तपाईँहरूले अप्नाउनु पर्यो कि मलाई भइरहेको छ, अब एक्सेप्टेन्स भन्छ नि, अब जुन चाहिँ अब हाम्रो नानीहरूको पनि अटिजम जबसम्म हामीले आफै पेरेन्ट्सहरू भएर एक्सेप्ट गर्दैन कि मेरो नानी मेरो कन्डिसन छ, यसमा काम गर्नुपर्छ, तबसम्म हामीले केही उसमाथि कामै गर्नु सक्दैन। त्यसरी नै हामी पनि पेरेन्ट्स भएर हामीमा मलाई के भइरहेको छ, मेरोमा पनि अब मलाई मेन्टल हेल्थको उयो भइरहेको छ, इस्यु भइरहेको छ भनेर एक्सेप्ट गर्नुहोस् कि अब म पनि अब सधैँ स्ट्रङ हुनु सक्दिनँ, म पनि कोही बेला मलाई पनि दुःख लाग्छ, I can feel sad होइन, कोही बेला रिस उठ्छ, कोही बेला गिल्टी फिल हुन्छ, त्यो एक्सेप्ट गर्नुहोस्, त्यो हुँदैन होइन, म रिसाउनु हुँदैन, म यसो गर्नु हुँदैन भनेर होइन। त्यो हामी ह्युमन हो, हामी मान्छे मानव जाति हो होइन, हाम्रोमा त्यो फिलिङ्सहरू हुन्छ अनि त्यो फिलिङ्सहरू हाम्रो त्यो भावनाहरू अनिवार्य हो, अब त्यो चाहिन्छ होइन, हुनैपर्छ है। त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, अप्नाउनुहोस्, रिसाउनुहोस्, उयो गर्नुहोस्, तर केही छैन त्यसमा। तपाईँहरूले आफूले आफूलाई अप्नाएर चाहिँ तपाईँ त्यहाँबाट बात गर्नु सुरु गर्नुहोस् होइन। कसैलाई भरोसामन्द हुन्छ तपाईँको, जोसँग मन मिल्छ होइन। अब मन मिल्ने कोही छैन भने पनि अब हाम्रो अटिजम स्पेसली स्पेसल निड्स पेरेन्ट्सहरूको चाहिँ ग्रुप सानो हुन्छ, साथीभाइहरू पनि टाढेर गएको हुन्छ, सबैले बुझ्दैन होइन। त्यसमा के हुन्छ, जसको नानी एउटा सानो सर्कल बनाउनुहोस् होइन, भेटघाट हुन्छ स्पेसल निड पेरेन्ट्सहरू, आमा बाबाहरू, केयर गिभर, उनीहरूसँग बात गर्नुहोस् होइन, मनलाई हलुङ हुन्छ। किन मनभित्र तपाईँको डर छ या तपाईँलाई दुःख लागिरहेको छ, तपाईँलाई रिस उठिरहेको छ र मनभित्रै राखिरह्यो भने चाहिँ त्यसले डरलाग्दो हाम्रो दिमागमा डरलाग्दो त्यसले उयो गर्ने हुन्छ है। त त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू गर्नुहोस्, यसरी खुला भएर गर्नुहोस् है, बात मार्नुहोस्। अनि चुप लागेर मनमै कुरा राखिएर कोहीसँग सेयर गरेन भने चाहिँ त्यसले हाम्रो स्ट्रेसलाई झन् धेरै बनाउँछ हो, बढाउँछ। तर हामीले कोहीसँग बात गऱ्यो भने, उयो गऱ्यो भने हाम्रो स्ट्रेस घटेर जान्छ, it reduce हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले सेयर गर्नुहोस्, कुरा गर्नुहोस्, बात गर्नुहोस्, जोसँग हुन्छ, तपाईँको दिदी, भाइ, दाजु, बहिनी, आमा, बाबा, अब कोही छैन भने मैले भनेको जस्तै अब अरू केयर गिभर्स, स्पेसल निड पेरेन्ट्सहरूसँग तपाईँ बात गर्नु सक्नुहुन्छ, त्यो गर्नुहोस् है। अनि तपाईँ के गर्नु सक्नुहुन्छ भने ब्रेक लिनुहोस्। हामी सधैँभरि 24/7 नानीहरूसँग बस्दाखेरि हामी स्ट्रेस हुन्छ। त्यसले गर्दाखेरि दिनभरिमा हामीलाई लामो ब्रेक होइन, कम्ती कम्ती ब्रेक चाहिँ लिइरहनुपर्छ। अब नानी रोइरहेको छ, नानीले के गरिरहेको छ, तपाईँ आफै पनि पुरा स्ट्रेसमा छ, लामो सास लिनुहोस्, इनहेल एक्सहेल, अब सास फेर्ने अब हुन्छ राम्रोसँगले लामो लामो सास लिनुहोस्, आफूले आफूलाई 2-3 मिनटको लागि पनि काम बस्नुहोस् है। त्यहाँदेखि अरू काम गर्नुहोस्, फेरि जानुहोस्। तपाईँलाई केही मन परेको छ भने चिया खानुको ब्रेक लिनुहोस्, आनन्द भएर हुन्छ नि, अब केही स्ट्रेस नलिकन, केही नसोचिकन लिनुहोस्, त्यो ब्रेक लिनुहोस्। तपाईँको घरमा अरू मान्छे कोही नानी हेरिदिनु छ भने जानुहोस्, बाहिर घुम्नु जानुहोस्, केही नानीको बारेमा नसोचिकन। त्यो ब्रेक is very important. म आफू पनि लिन्छु पर्सनली, किनभने यो त मलाई चाहिन्छै चाहिन्छ हो, यो चाहिँ म गर्छै गर्छु होइन। मैले भनेको जुन चाहिँ अब हाम्रो मेन्टल हेल्थ is very important, एकदम जरुरी छ हाम्रो मेन्टल हेल्थलाई चाहिँ अब ध्यानमा राख्नुपर्ने। त्यसले गर्दा हामीले साथीभाइ बनाउनुहोस् होइन, साथीभाइ बनाउनुहोस्, मन खोलेर कुरा गर्नु, जोसँग सेयर गर्नु सक्नुहुन्छ गर्नुहोस्, यो भेरी इम्पोर्टेन्ट हो है। म त गर्छु, म त गर्ने गर्छु, म बोल्छु। त्यसले गर्दाखेरि नै अब यसरी सायद फेसबुकमा पनि मैले अब आएको होला तपाईँहरूसँग सेयर गर्नु लागि कि यस्तो हुन्छ, हामीलाई चाहिन्छ भनेर है। अब यसले गर्दाखेरि पनि मेरो कतिवटा मेन्टल हेल्थ अहिले जुन चाहिँ सायद हुन्थ्यो होला कतिवटा स्ट्रेसहरू, त्यो अब मलाई भएको छैन होइन। तपाईँहरू पनि आउनुहोस्, सेयर गर्नुहोस्, बात गर्नुहोस्। यसरी लाइभै आउनुपर्छ भन्ने छैन, यसरी होइन यस्तो सोसियल मिडियाकै प्लेटफर्म लिनुपर्ने भन्छ छैन। तपाईँकै अब घरभित्र शाखा सन्तान, फ्यामिली फ्रेन्ड्स जोसँग पनि बात गर्नुहोस्, बाहिर निक्लिनुहोस्, ब्रेक लिनुहोस्। ब्रेक is must है। हामीले टाइम टाइममा हामीलाई लिएन भने चाहिँ हामीलाई पुरा स्ट्रेस हुने गर्छ। हामी आफूले आफूलाई काम गरेनौँ, हामी आफूले 24 घन्टा अब दिमागमा सोचिरहेको छ अनि गरिरहेको छ भने अब नानीले के गर्दा हामी फ्रस्ट्रेटेड हुन्छ, हामी रिसाउँछ, हामी इरिटेटिङ हुन्छ, इरिटेटेड हुन्छ होइन। अब त्यसलाई चाहिँ पहिला आफूले आफूलाई काम राख्नु पऱ्यो नि त, शान्त हुनु पऱ्यो नि त। त्यो शान्त गराउनु लागि हामीले आफूले आफूलाई ब्रेक दिनु पऱ्यो होइन। जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, योगा गर्नुहोस्, मेडिटेट गर्नुहोस्, जे हुन्छ। तपाईँको हबी केही छ भने हबी लिनुहोस् होइन। अब नानी कसैसँग तपाईँले अब घरमा दुई तिनजना मान्छे छ भने नानीलाई छोडेर जानुहोस्, जिम जानुहोस्, वक जानुहोस्, धेरै कुरो गर्नुहोस्। तपाईँको केही हबी छ भने त्यसमा टाइम स्पेन्ड गर्नुहोस् है। त्यो is very must हाम्रो मेन्टल हेल्थको लागि है। अनि अर्को कुरो चाहिँ कम्पेयर गर्नु चाहिँ अब छोड्नुहोस् है। अब उसको अब हुन्छ, मैले अघि भने जस्तै हामी कम्पेरिजन गरिपठाउँछौँ, तर यो चाहिँ सधैँ याद राख्नु, सबैजनाको ब्याटल, सबैजनाको ग्रोथ है, सबैजनाको यो आफ्नो आफ्नो उयसमै हुन्छ होइन। जे अहिले हुनुपर्ने त्यही हुन्छ है। अब हाम्रो नानीले आफूले चाहिँ हाम्रो नानीमा मात्रै फोकस गर्नु पऱ्यो, त्यसले गर्यो भने चाहिँ नानीमा उन्नति देख्छौँ। तर हामीले अरूलाई कम्पेयर गऱ्यो भने नेगेटिभिटी मात्रै देख्छौँ होइन। अब मेरो नानीले त यही गरेको छैन, यो गर्नुपर्ने त्यस्तो भन्ने भावनाहरू आउने गर्छ है। त्यसले गर्दाखेरि कम्पेयर नगर्नु, उनीहरूको पनि आफ्नै स्ट्रगल होला है, हाम्रो आफ्नै स्ट्रगल हुन्छ। सो अब त्यो कम्पेयर नगर्नुहोस्, तपाईँहरू आफ्नो नानीको प्रोग्रेसमा फोकस गर्नुहोस् है। अनि अर्को कुरो चाहिँ अब नानीलाई हेर्ने काम तपाईँको मात्रै होइन है, मेरो मात्रै होइन, यो रेस्पोन्सिबिलिटी सेयर गर्नु। जब जब तपाईँले टाइम पाउनुहुन्छ सेयर गर्नुहोस्। आज तपाईँले यो थेरापी गराउनु हुँदैछ या तपाईँले यो नानीलाई एक्सर्साइज गराउँदैछ भने भरे आमाले या बाबाले गराउनु, घरमा बाजे बोजू छ भने उनीहरूलाई पनि दिनुहोस् गर्नु, केही हुँदैन, सिकाउनुहोस् उनीहरूलाई होइन। आज राम्रोसँगले पारा नल्याउला उनीहरूले, तर भोलिको दिन पर्सिको दिन तपाईँलाई पनि अलिकति बोझ कम हुन्छ होइन। त तपाईँले नै गर्नुपर्छ भन्ने छैन। म कतिवटा कुरो मेरै रेस्पोन्सिबिलिटी हो भन्ने होइन। जस्तै अब मेरो घरमा दुईजना नानीहरू छ होइन, अनि आमा, मेरो सासु आमा आउनुहुन्छ, खाना खुवाइदिनुहुन्छ नानीलाई, मैले मै खुवाउँछु भन्दिनँ होइन। त्यस्तो कुरो रेस्पोन्सिबिलिटी सेयर गर्नुहोस्, त्यो गऱ्यो भने त मलाई पनि एकछिन फ्री हुन्छु है। अब त्यसको लागि चाहिँ तपाईँले भरोसा गर्नु पनि सिक्नु पर्यो होइन, आफ्नो मान्छेलाई जो भरोसा ट्रस्ट गर्नु सिक्नुपर्छ कतिवटा कुरोमा है। अनि त्यसले गर्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी तपाईँको कम हुने गर्छ। तपाईँले अब कतिवटा कुरो आफूलाई रिलिभ हुन्छ भनौँ न। अब फेरि रेस्पोन्सिबिलिटी यसमा सेयर गरे भने सबै कुरोको ब्यालेन्स हुँदै जान्छ। तपाईँले पनि कतिवटा कुरो आफूलाई टाइम निकाल्न सक्छ है। अनि कतिवटा कुरो चाहिँ हामीले एउटा लाइन धर्का कोरेको लक्ष्मण रेखा जुन चाहिँ भन्छ नि, अब के अरे लक्ष्मण रेखा जुन चाहिँ भन्छ नि, हो त्यस्तै कतिवटा बाउन्ड्रिज चाहिँ हामी स्पेसल निड्स पेरेन्ट्सहरूले चाहिँ क्रिएट गर्नै पर्छ होइन। अब तपाईँलाई लाग्छ कि तपाईँको नानी र तपाईँको मेन्टल हेल्थमा अफेक्ट गर्दैछ कसैले नराम्रो कमेन्ट गरेर, नराम्रो भनेर, उनीहरूलाई don't welcome, किनभने तपाईँको mental peace is more important है। अब मैले यो कसैलाई पर्सनली भनेको होइन। अब तपाईँलाई अब फर इक्जाम्पल अब सोसल ग्यादरिङहरू हुन्छ, कतिजना पिकनिकहरू जान्छ होइन, अब न्यु इयरतिर पिकनिकहरू कति, अब पहिलातिर म कति धेरै जान्थेँ, अहिले मलाई मेरै दिदी बहिनीहरूले कति बोलाउँछ जाउँ यहाँ भनेर, तर मेरो टाइमै हुँदैन, टाइमै निकाल्न सक्दिनँ, किनभने नानी हेर्ने कोही हुँदैन होइन। त्यसले गर्दा म भन्छु, उनीहरूले पनि बुझ्छ होइन। अब त्यो बाउन्ड्री चाहिँ आफूले सेट गर्नु पऱ्यो नि त होइन। अन्तखेरि त्यो गरेपछि उनीहरूले पनि बुझ्छ, मलाई पनि बेसी उयो हुँदैन, मलाई पनि स्ट्रेस हुँदैन कि अब ला के भन्नु के भन्नु, किनभने भेरी सिम्पल, तपाईँले भन्नु पऱ्यो होइन। तपाईँले बोलेन भने अब होइन म जानै पर्छ, अब कसरी हो भनेर होइन, मैले भनेँ म सक्दिनँ, मेरो नानी यस्तो यस्तो छ, उनीहरूले पनि बुझ्छ। अब पहिलातिर कतिवटा बुझ्दैन थियो होला होइन, तर विथ टाइम सिचुएसन होइन, समय अनुसार कतिवटा कुरो चेन्ज हुँदै परिवर्तन हुँदै आएको छ, उनीहरूले पनि बुझ्दै गयो युनिसाको कन्डिसन होइन। त्यसरी नै तपाईँको फ्यामिली, तपाईँको फ्रेन्ड सर्कलहरूले पनि कतिवटा कुरो बुझ्ने गर्छ है, बुझ्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले बोल्नु पर्यो होइन, सबै कुरो मनभित्र राखेर हुँदैन है। अनि अर्को कुरा के हो भने तपाईँहरूलाई लाग्छ कि अब तपाईँले ह्यान्डलै गर्नु सक्दिनँ, कोही बेला के होला होइन, कस्तो अब आउँछ किन आउँदैन फ्रस्ट्रेसन, मैले पहिलाको भिडियोतिर पनि भनेको छु, फ्रस्ट्रेसन किन आउँदैन, डिप्रेसनहरू हुन्छ, हुन्छै हुन्छ। त्यो हामी हुन्छ नि अब अचानक पिर खुकुरीले जान्दैन भनेको छ, जसलाई पर्छ उनीहरूलाई मात्रै थाहा छ है। यस्तो सिचुएसनहरू भएको छ, मसँग पनि भएको हो, कतिवटा नराम्रो नराम्रो थिङ्किङ पनि आउँछ, तर मनमा राखेर हुँदैन। अब यो कुरोहरू चाहिँ सेयर गर्नुहोस्। मेरो चाहिँ म हस्बेन्डसँग त सबै कुरो सेयर गर्छु है। अब कतिवटा कुरो उसको पनि अब कमेन्ट्सहरू फिडब्याकहरू अब उसले पनि भन्छ, अब कतिवटा कुरो उसको हुन्छ, म पनि सुन्छु होइन। अब मलाई नसुन्नु मन परेको छ भने भन्छु म सिधै यस्तो यस्तो, तर अब हामी चाहिँ कम्युनिकेट गर्ने गर्छौँ होइन। अब नानीकै टपिक हुन्छ प्रायः जस्तो, तर अब यसरी कम्युनिकेट गर्ने अरू कोही छैन भने पनि ऊ चाहिँ सधैँ हुने गर्छ है। मेरो हस्बेन्ड चाहिँ म जसरी भए पनि उसलाई चाहिँ अब जे कुरो पनि कम्युनिकेट गर्छै गर्छु, यस्तो उस्तो भनेर सेयर गर्छु होइन। अन्तखेरि अब त्यस्तो पनि तपाईँहरूको कोही छैन र तपाईँलाई लाग्दैन भने चाहिँ अब तपाईँहरू प्रोफेसनल हेल्प लिनु जानुहोस् है तपाईँहरूले, किनभने mental health is not a joke है। अब यो खेलाइची होइन है। यसले गर्दाखेरि चाहिँ अब हाम्रो नानीहरूको भविष्य यसमा उयो छ, डिपेन्डेन्ट छ है। त्यसले गर्दाखेरि हामी स्टेबलै, हामी आफै आमा बाबा जो हाम्रो नानीहरूको हामी देखरेख गर्ने मान्छेले हाम्रै मानसिक स्वास्थ्य ठिक छैन भने हामी हाम्रो नानीहरूलाई कसरी चाहिँ गाइड गर्ने, कसरी सिकाउने है। त्यसले गर्दाखेरि प्रोफेसनल हेल्पकोमै तपाईँहरू जानुहोस्। इन केस केही छैन भने, कोहीसँग बात गर्नु सक्नु भएन, केही सक्नु भएन, तपाईँको उपाय नै छैन भने चाहिँ यो कुरो मैले भनेको कुरोहरू पनि गर्नु सक्नु भएन भने चाहिँ तपाईँहरू जानुहोस् प्रोफेसनल हेल्प, डक्टरकोमै गएर तपाईँहरूलाई देखाउनुहोस्। किनभने हामी स्वस्थ हुनुपर्ने नै हाम्रो नानीहरूको लागि, नानीहरूको भविष्य हो है। हामी खुसी बस्नु नै उनीहरू खुसी हो। यो नसोच्नुहोस् कि हामीले ला म यसरी खुसी बस्नु, उयो म हेल्थी ब्रेक लिँदा म यसो जाँदाखेरि मेरो नानीलाई, त्यस्तो नसोच्नुहोस् है। हाम्रो खुसी हामी ठिक बस्यो भने भन्छ नि, happy child has a happy mother भने जस्तो क्या। अनि तपाईँहरू आजमा फोकस गर्नुहोस्, पछि नसोच्नु। हुन त सोचाइ आउँछ, यो आउँदैन, मलाई पनि आउँछ, तर आज काम गऱ्यो भने त पछिको लागि हामीले हुन्छ। हाम्रो प्रायः सोचाइ के हुन्छ, अब नानीले म पछि के हुन्छ होला यसको, अब कसले हेर्छ होला, कसले सुनिदिन्छ होला होइन, इन्डिपेन्डेन्ट हुन्छ कि हुँदैन होला भने त्यो सोचेर गालामा हात राखेर बसेर सोचिरह्यो भने त्यो सोचै मात्रै हुन्छ, तर त्यसमा आज काम गर्नु पऱ्यो नि त है। अलिअलि एक one step at a time भन्छ नि, एक पाइला एक कदमले नै काम गर्छ। पछि मात्रै नसोच्नुहोस्, आजमा ध्यान दिनुहोस्। आज हामीले एउटा काम गर्नु सक्यौँ भने, एउटा कुरो हामीले हाम्रो नानीहरूले सिक्नु सक्यो भने त्यो पछिको लागि हेल्प हुनेछ। अनि अन्त्यमा चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ, लास्टमा चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ, तपाईँ रिमाइन्ड योरसेल्फ, तपाईँ आफूले आफूलाई हरेक दिन याद दिलाउनुहोस् होइन, कि तपाईँले जे पनि गर्नुहुँदैछ राइट गर्नुहुँदैछ, केही नराम्रो गर्नुभएको छैन। तपाईँ जे जति आफ्नो उयसमा गरिरहनु भएको छ, सबै कुरो राम्रो नै भइरहेको छ, राम्रै गरिरहेको छ है। अर्को कुरो चाहिँ के अरे आउँछ मनमा, कोही बेला रुनु मनपर्छ कि हाँस्नु मनपर्छ, कोही बेला अब रिस उठ्छ होइन। त्यो फिलिङ्सहरू एकदम नर्मल हो, त्यसमा यो एबनर्मल हो ला मलाई किन त्यस्तो नसोच्नुहोस्। हामी ह्युमन्स हो, हामी ह्युमन बिङ हो होइन, हामी मानव जाति हो। त्यो फिलिङहरू आउनु एकदम नर्मल हो है। अनि तपाईँ म्याटर होइन, म पनि it matters, हाम्रो नानीहरूको लागि we matter. So आफ्नो हेल्थ is more important. अब यो चाहिँ भन्नुको मतलब तपाईँ खुसी बस्नु, म खुसी बस्नु र हामी खुसी बस्नु चाहिँ हाम्रो नानीहरूको लागि इम्पोर्टेन्ट हो, हामी इम्पोर्टेन्ट हो है। यो चाहिँ हमेसा याद राख्नुहोस्। तपाईँलाई इनकेस लाग्छ कि तपाईँको कोही बोल्ने साथी छैन, तपाईँको लाग्छ कि तपाईँलाई कसलाई सेयर गर्नु कतिवटा कुरो, तपाईँले मलाई सेयर गर्दा हुन्छ। यसमा केही उयो अप्ठ्यारो मान्ने कुरो छैन। एनी टाइम है मेसेज गर्नु। सायद मैले कति बेला अब रिप्लाईहरू गर्नु सक्दिनँ होला, किनभने म पनि एउटा स्पेसल निड आमा हो। म पनि दुईजना नानीहरूसँग बस्छु है। मेरो हस्बेन्ड आउँदाखेरि उहाँ हुनुहुन्छ, नत्र चाहिँ म दुईजना नानीसँग म एक्लै हो। अनि कोही बेला अब हाउस हेल्प कोही बेला हुन्छ, कोही बेला हुँदैन। उनीहरूको आउनु जाने अब त्यो सिलसिला सधैँभरि त्यस्तै नै छ। सो फिल फ्री, तपाईँहरू खुला मानिकन अप्ठ्यारो नमानिकन मसँग कनेक्ट गर्दा हुन्छ। हुन्छ, आजलाई यति नै। Thank you so much.